नमस्ते, फेरि पनि एलएन भ्लगमा तपाईहरुलाई स्वागत छ। अब रुद्री पूजा मैले पहिलाको पार्ट 1 राख्दैछु अनि अहिले चाहिँ मैले पार्ट सेकेन्ड चाहिँ बनाउँदैछु। अब लगभग रुद्री पूजा अब हाम्रो लगभग सम्पन्न हुने जस्तो अवस्था देखिरहेछ उहाँ गुरुको भनाइअनुसार। अब म यो पूजातर्फ लगेँ है त तपाईहरुलाई। अब यहाँ घाम तापेर रमेश चाहिँ आनन्दले घाममा बसिरहेछ। अब लगभग पूजा सम्पन्न भयो, पूजातर्फ म लाँदैछु। सबै हाम्रो यहाँ चेलीबेटीहरू सबैजना पनि आइसक्नुभयो। अब पूजा लगभग सम्पन्न जस्तै सुरु हुँदैछ। हेलो भान्जा, हाई। अब यहाँ मेरो सुभाष भान्जा आउँदै हुनुहुन्छ। कविनले लिएर, कविन जे होस् सबैजना यहाँ पाहुना बाटोको चाहिँ असुविधाले गरेर सबैजनाले कविनलाई लिएर आउँदैछन्।
यहाँ त बाबु टिका लाउनु पहिला।
कविनले लिएर आउने क्रम पनि जारी नै छ। अब हाम्रो गुरुले यहाँनिर पूजा सम्पन्न जस्तै भइरहेछ। यहाँ दिदी हुनुहुन्छ, दिदी रबिन चाहिँ त्यहाँनिर ऊ के अब यताउति धुपसुप सल्काउँदै छन्।
किरण दाइ छ नि, किरण दाइ छ, त्यो बाटो हेर्न जाँदैछ।
अब यो होमको सामान होम गरेर चाहिँ सिद्धियो। अब यहाँनिर ठुल दिदीले डोडा बाँध्दै हुनुहुन्छ। रबिन यहाँनिर पूजा भर्खर सिद्धाएर रबिन चाहिँ बसिरहेछन्।
बाँधिदिनुहुन्छ यस्तै।
यहाँनिर सबैजना बाहिर। हेलो भान्जी, के छ? हाई भन्दै। दिदी आमा छोरी बसिरहेछन् यहाँनिर चाहिँ। यहाँनिर बुहारीहरू।
यो कसरी आयो?
अब पूजा सिद्धियो भन्दा नि भयो। अब हाम्रो यहाँ।
मान्छे
हेलो किरण, हाई।
ए आइज बुढी
यो त त्यहाँ भगवती थानको आर पारको भन्छ होइन, पानी छ नि भगवती।
कहिले ठुलो हुने तिमी? जहिले जत्रो देख्छु म तैँलाई।
अब पूजा सिद्धियो, टिका लाउने कार्यक्रम चाहिँ हुँदैछ।
कबिना लगायो टिका।
यहाँनिर सबैजना अब दिदीबहिनीहरू सबैजना बाहिरै घाम तापेर आनन्दले बसिरहनु भएको छ। अब यो भिडियोलाई फेरि म माथि लगेँ है त। अब पूजाहरू सबै सिद्धियो। अब म माथि एकचोटि माथितिर जाँदैछु, सरै भिडियो घुमाउँछु।
यसकै भाइ होइन त? अनि
यहाँनिर हाम्रो साथी किरण, रमेश।
दुई दिन
बाँध्न पर्ने।
दुई दिन होइन सुभाष, दुई दिन त हो नि। 12 बजी राति भनेपछि अनि भोलिपल्ट अनि बेलुका 2 दिन होइन।
12 घन्टा पछि भेट्यो। बिहान म 5 बजे
अब म यो भिडियोलाई माथि एकचोटि लाँदैछु। यहाँ हाम्रो भान्जा चाहिँ अब भनौँ न, अब यो हल्चोक डाँडामा फर्स्टचोटि आएर आनन्दले भान्जा चाहिँ घाम तापेर अब हिँडाइको थकाइ पनि भयो। बाटो चाहिँ अलि असुविधा भएर खासै त्यस्तो त छैन हाम्रो लागि चाहिँ। भान्जाहरू चाहिँ उता टाढादेखि आए भएर अलिकति थकाइमा व्यस्त हुनुहुन्छ है त भन्दै यो भिडियो अब म फेरि यता कर्णबहादुर मेरो ठुलो भान्जा भइहाल्यो। अब त्यो त सबैलाई थाहा छ नै छ। यहाँ माथिबाट चाहिँ मैले दृश्य लिइरहेको छु है त। यहाँनिर तलको दृश्य
के हो हस्पिटल सलम
यो चाहिँ माथिबाट लिँदैछु मैले भिडियो। यहाँनिर अब डोरी बान्ने तर्खर यो घरमा वरिपरि डोरी बान्ने ऊ हुँदैछ। यहाँ कबिन चाहिँ यो के रुद्री पूजाको डोरी बान्नलाई चाहिँ माथि जाँदैछन्। कबिन गएर डोरी बान्दैछन्। सबैजना पाहुनाहरू चाहिँ आइसकेको, कति आउन बाँकी नै हुनुहुन्छ र आइ पनि रहनु भएको छ। यहाँ सबै आँगनभरि छरपष्ट बनेर बसिरहनु भएको छ सबै पाहुनाहरू।
अब पूजा सम्पन्न भयो, अब खाने कार्यक्रम चाहिँ सुरु हुनेवाला छ। कबिन चाहिँ माथि चढेर पुरै डोरी बान्ने व्यवस्था गर्दैछन् है त। यहाँ रमेशले चाहिँ समातिरहेछन्। दिन पनि आजको एकदमै घमाइलो दिन छ, राम्रो दिन भइरहेको छ। अब यहाँनिर ऊ ठुलो दिदीहरू माथि चढ्दैछन्, पूजा सम्पन्न भइहाल्यो, पूजा सिद्धियो। यहाँनिर डोरी हाल्ने त्यहीँ राख्दै नि हुन्छ।
माइजू।
अहिले भर्खर त्यहाँ गए भ्यू टावर जाने बाटो त्यहाँ ऊ त्यहाँ पऱ्यो होइन?
उयो माथि पारी भित्तामा।
अब पूजा सम्पन्न भयो, यो भिडियोलाई म यहीँ नै इन्ड गर्छु। सबैजना राम्रोसँग सकुशल तरिकाले बस्नुहुन्छ भन्ने आशा गरेको छु। यो भिडियोलाई अब म यहीँ इन्ड गर्छु। Okay, bye.